मसीह, फेरि पनि यो याकूबको किताबको श्रृङ्खलामा स्वागत छ। आज हामीले यहाँबाट सिक्ने व्यावहारिक शिक्षा हो, गरिब दुखी नहोस्, धनवान घमण्डले नफुलोस्। हजुर, याकूबले हामी देख्दछौँ 9 देखि हामी 11 पदसम्म हेऱ्यौँ भने यस्तो लेखिएको छ, दीन अवस्थाको भाइले आफ्नो उच्च अवस्थामा गर्व गरोस् र धनीले चाहिँ आफ्नो दीन अवस्थामा गर्व गरोस्, किनकि मानिस घाँसको फुल जस्तै ओइलाइहाल्छ, किनभने डराउने गर्मीसँग सूर्य उदाउँछ र घाँसलाई ओइलाइदिन्छ। फुल झर्छ, त्यसको शोभा पनि नष्ट हुन्छ। त्यसरी धनी मानिस पनि आफ्नै काम धन्दामा नष्ट भएर जान्छ। त्यो समयमा पनि दुःख अनि कष्ट झेलिराखेको विश्वासीहरूमा पनि दुई वर्गको मानिसहरू थिए, दुई प्रकारको क्रिस्चियन्स या विश्वासीहरू थिए। एउटा चाहिँ गरिब समूह थिए जसले एकदमै पर्सिक्युसनलाई र सतावटलाई सामना गरेको थियो भने त्यही बिचमा धनी पनि थिए। र दुवैजनालाई यहाँ याकूबले एउटा सन्देश दिएको छ, जो गरिब छन् उनीहरू चाहिँ दुखी नहुन्, पैसा छैन, मसँग त केही प्रोपर्टी छैन, म अरू जस्तो खानदानी छुइनँ र अरू जस्तो म धनवाडिया छुइनँ भनेर दुखी हुने होइन, तर आफ्नो उच्च अवस्थामा उनीहरूलाई यो रिमाइन्ड गराउँदछ कि उनीहरूको आइडेन्टिटी र उनीहरूको भ्यालु चाहिँ परमेश्वरको अगाडि कति महान छ भनिकन। उनीहरू गरिब भएको कारणले गर्दा, पैसा नभएको कारणले गर्दा परमेश्वरलाई अवहेलना गर्नुहुन्न, तर उनीहरूलाई चाहिँ परमेश्वरले आफ्नो छोराछोरी र उत्तराधिकारीको रूपमा राख्नुभएको छ अनि स्वर्गीय राज्यको हकदार बनाउनु भएको छ। र त्यो सम्झेर चाहिँ कि म चाहिँ परमेश्वरको छोरा या परमेश्वरको छोरी हुँ, उहाँको राज्यको हकदार हुँ अनि उहाँको राज्यभित्र चाहिँ मेरो पनि हिस्सेदार छ भनेर चाहिँ त्यो कुरामा चाहिँ गर्व गरोस् भनिकन हामी देख्दछौँ याकूबले उत्साह गरेका। धेरैचोटि हामी मण्डलीमा पनि, हामी इसाई जगतमा पनि जब हाम्रो जीवनमा पैसा रुपियाँ हुँदैन, हामी आफूले एकदमै लो फिल गर्छौँ, हामी कम्पेयर गर्छौँ, म फल्ना जस्तो धनी छुइनँ, फल्ना जस्तो मेरोमा पैसा छैन है, आफूलाई बिचरा, आफूलाई अमुइनी, हामीभित्र कन्फिडेन्ट पनि हुँदैन। जहिले त्यसलाई आफूलाई हेर्ने नजरिया पनि के हुन्छ भने सानो हुन्छ। पैसा भयो भनेदेखि म सबै कुरा गर्नु सक्थेँ होला, पैसा नभएको कारणले गर्दा मेरो भ्यालु छैन भन्ने कुराहरू हामी धेरैचोटि त्यो खिन्न एउटा हाम्रो सोचाइ र जीवनशैली पनि हामी देखा पर्दछौँ। तर याकूबले एकदमै व्यावहारिक कुरा भन्छ, हाम्रो भ्यालु चाहिँ पैसा रुपियाँबाट आउँदैन। हामी अहिले गरिब छौँ होला, हामीमा पैसा रुपियाँ प्रशस्तै छैन होला, भने जस्तो जीवन, भने जस्तो काम, भने जस्तो तपाईँसँग प्रोपर्टी छैन होला, एकदमै गरिबी अवस्थामा हुनुहुन्छ होला, अनि तपाईँलाई कमी घटी थुप्रै होला, मलाई पनि कमी घटी थुप्रै होला, तर परमेश्वरको नजरमा चाहिँ हामी एकदमै मूल्यवान छौँ। हामी उहाँको छोराछोरी हौँ, उहाँको रगतद्वारा किनिएका अनि स्वर्गीय राज्यका उत्तराधिकारी हौँ। जब यो कुरा हामी सम्झिन्छौँ कि म चाहिँ परमेश्वरको नानी या परमेश्वरको सन्तान हुँ अनि मेरो चाहिँ स्वर्गीय राज्यमा चाहिँ हिस्सेदारी छ भनिकन त्यो कुराले चाहिँ आफ्नो जीवनलाई उत्साहित गराउने काम र गर्वलाई फर्काउने काम गर्दछ। त्यस कारणले गर्दा हामीसँग पैसा रुपियाँ नहुनु भनेको चाहिँ परमेश्वर हाम्रो साथमा छैन र उहाँको आशिष र उहाँको हिस्सेदारी हाम्रो साथमा छ भन्ने चाहिँ होइन। तर याकूबले यो भन्दछ कि परमेश्वरमा चाहिँ हाम्रो उच्च अवस्था, यानि परमेश्वरमा चाहिँ हामी गर्व गर्नुपर्छ। अनि धनीहरूलाई पनि उसले भन्दछ कि आफ्नो धनमा चाहिँ के नगर, भर नपर, घमण्डमा नफुल्ल भनिकन। धेरैचोटि पैसा रुपियाँले हाम्रो जीवनमा ठुलो घमण्डलाई लिएर आउँदछ। हामीलाई लाग्छ पैसा रुपियाँले हामी सबै कुराहरू गर्न सक्छौँ, हामी समस्याको समाधान गर्न सक्छौँ, हामी आफ्नो सबै चाँचो पाँचोलाई मिलाउन सक्छौँ अनि एउटा रवाफ हामी देख्दछौँ। विशेष हामी संसारमा हेऱ्यौँ भनेदेखि धनी मानिसहरूले एकदमै आफ्नो जीवनशैलीद्वारा, आफ्नो रवाफद्वारा मानिसहरूलाई दबाउने काम, थिचोमिचो गर्ने काम र आफ्नो एउटा पावर देखाउने काम पनि गर्दछ। तर एकदमै जेम्सले के सिकाउँछ, याकूबले के सिकाउँछ भनेदेखि चाहिँ उसको जीवन चाहिँ मानिसको घाँसको फुल जस्तो ओइलाइ जान्छ भनेर। हाम्रो शोभा, पैसा रुपियाँको रौनक, पैसा रुपियाँले दिने ग्लोरी, त्यो समृद्धिले दिने त्यो पावर्सहरू चाहिँ एक दिन ओइलाएर जान्छ। त्यो सधैँभरि हुँदैन, त्यो सधैँभरि तपाईँ मेरो साथमा रहने कुरो होइन। त्यसले हाम्रो जीवनमा परमेश्वरको ठाउँ लिन सक्दैन। अहिले जतिसुकै नै हाम्रो जीवनमा रवाफ भए तापनि, पैसा रुपियाँको ठुलो धाक भए तापनि उसले भन्दछ मान्छेको जीवन चाहिँ घाँसको जस्तै छ। त्यो ग्रीष्मको ऋतुले मा घामले जस्तै डढाउँदछ, त्यो नाश भएर जाँदछ, ओइलाएर जाँदछ।
धनी मानिस पनि त्यस्तै हुन्छ भनिकन हाम्रो धनहरू, हाम्रो जीवनहरू ओइलाएर जान्छ, हाम्रो जीवनहरू सकिएर जान्छ। त्यस कारणले गर्दा नम्र हुनुपर्ने कुराहरू याकुबले सिकाउँदछ। सो दुइटै पक्षलाई याकुबले यो अर्थ दिँदछ नि हाम्रो लागि पनि कि जसको पनि पैसा ऊ दुखी भएर बस्ने होइन, पैसा रुपियाँ नहुने मान्छेहरू, गरिब मान्छेहरू जहिले तहिले बिचरा अमिनी भनेर बस्ने होइन, तर परमेश्वरमा रमाउने, किनकि परमेश्वरले हाम्रो सन्तान हुने अधिकार दिनुभएको छ। हामी उहाँको रगतद्वारा किनेका छौँ। अनि धनी मानिसहरू जसकोमा पैसा रुपियाँ छ उनीहरू पनि घमण्डले फुलेर बस्ने होइन। सबै कुराहरू छ, सबै कुरा गर्न सक्छु, मलाई कोही चाहिँदैन, पैसा रुपियाँ सबै कुराहरू मिलाउन खोज्ने, मान्छेको रबाब देखाउने, अरूलाई दबाउने होइन। तर के गर्ने भन्दा चाहिँ एकदमै नम्र हुने, किनकि हाम्रो जीवन चाहिँ सिद्धिएर जान्छ। यो चाहिँ घाँसको आयु जस्तो छ मान्छेको जीवन, त्यसको रौनकहरू, त्यसको शानहरू, हाम्रो जीवनका थुप्रै बलियो पक्षहरू पनि एक दिन ढलेर जान्छ। त्यस कारण हामी धनमा भर नपरौँ, तर परमेश्वरमा भर परौँ। सो हामी एउटा क्रिस्चियनहरू, प्रभुलाई चिनेको मान्छेहरू, हामी सायद चर्चमा, मण्डलीमा दुवै प्रकारको मानिसहरू हामी छौँ, तर हामी सबै कुराले परमेश्वरलाई आदर गरौँ। त्यो आत्मिकता हो है। र गरिब मान्छेले परमेश्वरको महानतामा भर पर्नु आत्मिकता हो, र धनी मान्छे पैसा भएर पनि परमेश्वरमा भर पर्नु चाहिँ आत्मिकता हो, त्यो जिउने कुराहरू। त्यस कारणले गर्दा हामी के बनाऔँ, गरिबहरू चाहिँ दुखी नबनाउँ, र हामी धनवानहरू चाहिँ जसलाई परमेश्वरले पैसाको आशिष दिनुभएको छ उनीहरू पनि घमण्डले नफुलाउँ। God bless you all. Jay Masih.